हेलो नमस्कार, हामी अहिले टेकुमा, आज हामी पचली भैरवमा जाँदैछौँ। अस्ति पुरा बाढी आएको होइन त बागमतीको?
पुरा बागमती पुरा बगाएको थियो नि, डुबेको थियो। 2 दिन अगाडि पुरा डुबेको।
पचली भैरवको मूर्ति सुन कि पित्तलको यो?
अब सुनले उलेपन लागेको
बेताल भैरव। पचली भैरवको पाप धर्म
छुट्याउने
छुटाउने। 1850 एडीमा एस्टाब्लिस श्री इष्ट देवता सहाय श्री। तीन देवल एरिया चाहिँ नि यस्तो रहेछ। बागमती नदी, बागमती ए त्यही डुबान भएको ठाउँमा जाँदैछौँ।
बागमतीको छेउछाउ घरहरू सबै डुबेको थियो क्या।
हेरौँ है त, रोड क्रस गरेर आयौँ। बिजी ट्राफिक है। हामी जाँदैछौँ हिँडेर। टेकुको चहल पहल है यो चाहिँ पछाडिपट्टि बिजी ट्राफिक। हामी यहाँबाट कति बेर हिँड्न पर्छ होला?
3 मिनट 4 मिनट कसरी भएर जानु भएको। यहाँबाट हामी ललितपुर पनि जान सक्छौँ। सवारी काठमाडौँ, खोलापारी ललितपुर जिल्लामा
रोड क्रस गर्ने भनेको गाडीहरूको लामा लस्कर छ। ठाउँ ठाउँमा पार्टी यसरी बनाएको रहेछ हो, पार्टी पौवाहरू है। हामीलाई चाहिन्छ, हामी बुढी हुने बेला बस्नुपर्छ ल, त्यहाँ आएर गफ गर्नुपर्छ।
बस्नुपर्छ।
यसरी हामी पचली भैरव जाँदैछौँ। बेलुका बेलुकाको समय छ अनि शीतल छ के,
शीतल छ अनि रमाइलो पनि हुन्छ।
रमाइलो पनि छ।
मन्दिरमा चाहिँ शान्त हुन्छ क्या, मनै आनन्द हुन्छ क्या। यो हेर न ग्यासको के हो।
कति पहिलादेखि
ए अब हामी स्कुल पढ्दा सानैदेखिको
यस्तो ग्यास यसमा फिल गर्छ हो ग्यास?
यताबाट होला, खै थाहा छैन,
ए धेरै अगाडिको है ग्यास फिल गर्नु।
अहिलेको होइन क्या। हामी स्कुल पढ्न, हामी स्कुल यहीँ त हो नि।
यो यताको मन्दिर चाहिँ के गरेर नारायणी मन्दिर
नारायण मन्दिर फर्किँदा चाहिँ भित्र छिर्ने क्या।
रहेछ। मलाई त्यो ग्यासको चाहिँ नि कस्तो राम्रो लाग्यो। ग्यास फिल गरेर ग्यास डिस्ट्रिब्युट गर्ने हो त।
खै गर्छु थाहा छैन, यो बन्द छ।
हेर्दाखेरि त पुरानै छ जस्तो छ है।
पहिला पहिला होला, पहिला पहिला होला, अहिले होइन होला।
हामी पचली भैरव नजिकै आइपुग्न लाग्यो। घन्टीको आवाजहरू आउन थाल्यो मन्दिरको प्राङ्गणमा होइन।
मेला लाग्छ नि यहाँ दसैँमा, हरेक वर्ष दसैँमा मेला लाग्छ।
के हो
अस्ति भर्खर 12 वर्षको मेला सक्यो।
यसरी पाटी पौवाहरू छन्, शान्त वातावरण।
बाल विनायक रे सानो गणेश
बाल विनायक नमो नमः। आमामामा, पिपलको जरा के विधि, बर्र पिपल हो र जरा कति लठारिएको यो
त्यही भनेको हेर त,
होइन। त्यो ब्रान्चेसहरू कसरी जरा जस्तो रुट जस्तो भएर आएको। ल यस्तो मलाई त यस्तो देखाएको थिएन है मैले। यसरी ब्रान्च आएको छ
त्यो तर बाँधेको त मान्छेले होला है।
तल आएर अनि यहाँनिर रुटमा जमिनमा गाडिएको छ।
रुट है, यहाँ हेर रुट
अँ त है, कति धेरै रुट्सहरू ब्रान्चेसबाट आएको रहेछ क्या। मलाई यो चाहिँ नि अचम्म लाग्यो, मैले कहिल्यै देखाएको थिइनँ यस्तो पिपलको। जय श्री पचली भैरव।
जेनरल
यस्तो छ पचली भैरव प्राङ्गण, एन्ट्रान्समा यस्तो छ। सिंहहरू दुईटा छ। अनि आहा, यो चाहिँ नि मन पर्यो है मलाई। उयो रुखलाई चाहिँ नि मजाले सर्कल गरेर वाल बनाएछ अनि त्यसमै चाहिँ नि पार्टी बनाएको। अनि यता पार्टीहरू छ, भजन कीर्तन गर्नको लागि पार्टीहरू टन्नै छ। अनि यहाँनिर नारायण भगवान। अनि यस्तो पचली भैरवमा छौँ हामी। कति राम्रो रहेछ त, शान्त वातावरण है।
शान्त छ क्या।
यहाँ अलिअलि कन्स्ट्रक्सन हुँदै रहेछ। काठमाडौँ महानगरपालिका 12 नम्बर वडा,
ल यहाँ भगवती
पचली भैरव दियछे। कति राम्रो
यहाँ चाहिँ कति राम्रो
है। यसरी पार्टीहरू रहेछ। अनि यहाँनिर भगवान्लाई चढाएको बोका, तर किन बाँधेर राखेको?
देउतालाई भगवान्लाई चढाएको
ऊ त बस्छ होइन मजाले।
भाग्छ भनेर
श्री पचली भैरव खड्की समाज द्वीप, वडा नम्बर 12।
त्यो चलाउनु ठाउँ क्या।
पचली भैरवको सुनै सुनले
जुत्ता फुकाल
पचली भैरवको पाप धर्म
छुट्याउने ठाउँ भन न।
छुटाउने। म पनि छिरेँ है, छिरेँ।
छिर्छ त।
के हो यो चाहिँ नि, के हो?
कुन वर्षु दाइ हो वो ल डुब्दी जल।
छुन हुन्छ।
जल यसो छम्किने क्या।
यहाँ बत्ती बाल्न टन्नै मान्छे आउँछन्। साँझ परेपछि झन् बेसी आउँछ होला होइन?
दसैँमा त झन् जात्रा हुन्छ यहाँ।
उहाँ चाहिँ नि को रे?
बेताल भैरव।
हामीले यसरी पचली भैरवमा बत्ती बाल्यौँ। साँझ पख भएपछि धेरैजना आउने रहेछ।
शनिबार धेरै जस्तो शनिबार हुन्छ।
शनिबार धेरै जस्तो हुन्छ है पचली भैरवमा।
शनिबार र आइतबारै हुन्छ।
यसरी भगवान्लाई हामीले बत्ती बालेर पचली भैरव स्थानमा यस्तो छ है। बेताल भैरव, पचली भैरव नागको रहेछ यहाँनिर।
दुई राउन्ड हुन्छ, अहिले पछि आएर एक राउन्ड घुमौँ है।
3 चक्कर लाउँछ हामीले, अहिलेसम्ममा 2 चक्कर भयो।
दुई चक्कर लगायो नि
यहाँनिर पार्टी भोजहरू पनि हुँदो रहेछ होइन?
एरेन्ज गर्छ क्या।
ए अँ, यहाँनिर बलि पनि दिन्छ।
यो भगवान् काम गरेर हुनु हुँदैन भन्छ क्या।
कति राम्रो बनाएको है। मलाई यो पित्तलको बनाएर अनि सुनको जलप लगाएको एकदमै राम्रो लाग्यो। यो बेलुका भएपछि त कस्तो राम्रो देख्छ होला क्या। ल हामी चाहिँ चक्कर लाउँदैछौँ पचली भैरवमा।
त्यसपछि त्यहीको डुबानतर्फ जाने।
अनछुट
नाचेश्वर,
नासद्य नाट्येश्वर है, नाचको देउता नासद्य।
नाट्येश्वर क्या, नाट्येश्वर, नासद्य सबै ठाउँ भइरहेको छ क्या।
ए
बच्चाहरूलाई त्यो ऊ भयो भने भगवान् ल्याउँछ, नासा मऱ्यो भन्छ नि, केही कामै नलाग्ने त्यस्तो भयो भने भगवान् ल्याउँछ।
अँ
बाहिरबाट नमस्कार गरेर यही भित्र नाच्छ।
ल नासद्य यहाँ रहेछ, नाट्येश्वर।
त्यहाँ पनि त ऊ चल्छ यसरी।
यसको मिनिङ के होला है यो क्राफ्टको?
यताहरू यताहरूको छ
हेर्नु त हाम्रो आर्ट्स एन्ड क्राफ्ट
पहिले जमानाको।
नाट्येश्वर पनि
दर्शन गरौँ। एक चक्कर लगाएर चाहिँ हामी टेकु दोभानतर्फ जाँदैछौँ। रमाइलो छ क्या,
रमाइलो रहेछ है।
शान्त ठाउँ के
हो त, बच्चाहरू यसरी खेलिरहेछन्। बिहे भोज वर्तमान गर्ने ठाउँ, ज्येष्ठ नागरिकहरू भलाकुसारी गर्ने ठाउँ, कति राम्रो। हामीले 3 चक्कर लगायौँ अनि पचली भैरवबाट हामी टेकु दोभानतर्फ जाँदैछौँ।
लगायौँ। बागमती नदी
आहा, यहाँ दोभानमा त एकदमै राम्रो रहेछ त। पचली भैरवबाट हामी निस्किँदैछौँ। अस्ति डुबान परेको ठाउँ यो हो,
दिपो दिपो भने मान्छे जलाउने ठाउँलाई के भन्छ?
दिपो हो। च्यान श्री इष्ट देवता शाह Shri Shivalaya trust establish by Shri
यस Kumar Macha Shri Prime Minister and Commander in Chief General Bam Bahadur Kunwar Ranaji on 1858.
Nepal सरकार सहरी विकास मन्त्रालय अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिद्वारा एसियाली विकास बैङ्कको ऋण सहयोगमा 3 देवल मुख्य द्वारको पुनर्निर्माण सम्पन्न भयो। 2079 साल कार्तिक महिना 6 गते 2 रोज शुभम।
गेट चाहिँ बन्द छ, भित्र जान मिल्दैन।
भित्र चाहिँ यस्तो रहेछ,
त्यहाँभित्र हो तिन देवला चाहिँ भित्र होला क्या। कसले खाएन पहिले यो कहिले खोलेको थाहा छैन हौ।
लगाएको छ यहाँनिर, त्यसैले हामी जान पाएनौँ। अनि यता यस्तो छ, आफ्नो आफ्नो च्यान छ हो। 3 देवल चाहिँ नि यस्तो रहेछ। ल गेट बन्द छ, त्यसैले हामीलाई त्यहाँभित्रको थाहा भएन।
भित्र जान चाहिँ पाइएन, जान मिलेन नि त।
अब यहाँबाट हामी कहाँ जाँदैछौँ?
बागमती नदी पाटी नै हो सबै
कति राम्रो पाटी पौवाहरू बनाएर राखेको,
सबै संरक्षण गरेर बनाइसक्यो कि तपाईँको बिल्डरले एकदम खुसी बनाएको
यस्तो सुन्दर। कस्तो चिसो चिसो बतास आयो त यता खोला
खोला अनि river makes its surrounding cool भन्छ नि त।
हो।
अनि हामी पढ्छौँ नि।
Yes yes, you are right. दाइ सधैँ यहाँ बस्नुहुन्छ हो?
यो लक्ष्मीश्वर महादेव मन्दिर यो लगभग 200 वर्ष अगाडिको हो, शाहवंशीको हो। रणविक्रम शाहको साइली बुढी, साइली बुढीको नाम लक्ष्मी महारानी रहेछ। अनि त्यो लक्ष्मी महारानीले बनाएको भएर लक्ष्मीश्वर महादेव हुन आयो।
नभए त महादेवको नाम लक्ष्मी हुँदैन। एउटा त्यहाँ घन्टामा त्यो लेखिराखेको छ, 1847 यहाँ लेखेको छ कि घन्टीमा। यहाँ प्रोग्रामहरू हुन्छ। अहिले यी धिमे सिक्नेहरू आइसके। अनि त्यसपछि शनिबार बिहान बाँसुरी तालिम हुन्छ, मादल तालिम हुन्छ, अनि यो डान्स तालिम हुन्छ, सारुङ्गी तालिम हुन्छ शनिबार। अनि यो मन्दिरको एउटा शक्ति चाहिँ मैले के देखेको छ भने, अब म त यहीँ खेलेर यी दार्जिलिङमा पुलिस आए बुढो भइसकेँ म, यत्रो यत्रो भुइँचालो गयो है, तर यो मन्दिरको एउटा झिङ्गटी पनि झरेन। त्यो गरेपछि चाहिँ राम्रो भयो।
संरक्षण भयो नि। हजुर,
अब त्यो कहाँ त्यो खामा निकाल्दाखेरि
निकाल्यो त्यो झर्ला फेरि अर्को एक्स्ट्रा होला।
ऊ यो क्ल्याम्प भन्नुभएको यो हो। इनारमा पानी आउँछ? हिउँदामा चाहिँ नि हुँदैन। कस्तो राम्रो। ओम नमो नारायण। यसरी पार्टीहरू राखेछ यहाँनिर। आहा, कस्तो राम्रो। सबैजना बर्थडे सेलिब्रेट, यहाँ बर्थडे सेलिब्रेट हुँदै रहेछ। How old are you बाबु? 15। ल 15 इयर्स भएको रहेछ। ल happy birthday to you, happy birthday to you, happy birthday to Kosis, happy birthday to you,
May God bless May God
you, bless you,
happy birthday
to you. आहा, वाउ, कस्तो राम्रो।
हेलो, अनि हाम्रो उयो पनि हो, गिटारिस्ट पनि हो, गीत पनि गाउँछ, राम्रो गिटार पनि बजाउँछ।
ए Have fun guys. ए धिमेको स्टुडेन्टहरू रहेछ बाबुहरू।
भगवान्को ऊ होला नि होइन,
दाइ बाई।
लक्ष्मी श्वोर आएन
लक्ष्मी श्वोराय नमः। हामी लक्ष्मी श्वोर महादेव मन्दिरबाट निस्केर अब बागमती दोभानतर्फ लाग्नेछौँ।
बागमती तर
हामी मन्दिरबाट निस्क्यौँ। बाई।
कस्तो राम्रो त्यो बच्चा
कस्तो क्युट है, कति राम्रो। ओम नमो नारायण।
पुरा डुबेको थियो नि थाहा छ, उता यसो पुरा आएको थियो नि।
यो सबै डुब्यो काठमाडौँको दोभान है, सरस्वतीको मन्दिर।
हामी पहिला पहिला सरस्वती पूजा बेला आउँथ्यौँ कि यता नारायण मन्दिर
ए यस्तो रहेछ।
यता गएर आउँछ, त्यहाँ गएर जानु। स्याटरडेको दिन त पुरा डुबेको थियो नि।
ल काठमाडौँको टेकु दोभान हेर्नुहोस्।
यहाँ हामी यहाँ गणेश भगवान्को पूजा गरिसक्यो आएर अनि त्यसपछि मात्रै पोखराभित्र जानु।
कस्तो राम्रो रहेछ यहाँनिर। यसरी कस्तो राम्रो देख्यो। लामो झोलुङ्गे पुल छ, त्यहाँबाट गाडी।
यता हेर, वारी काठमाडौँ पारी ललितपुर।
यो बागमती नदी अनि वारी चाहिँ नि काठमाडौँ, पारी चाहिँ नि ललितपुर पर्छ। ललितपुर र काठमाडौँ जोड्ने त्यो पुल होइन त है। कस्तो राम्रो नदी कत्रो ठुलो आएको। अनि यस्तो छ टेकु दोभान। यहाँनिर शीतल शीतल नदीको छेउमा भएर होला। अघि हामी गएको लक्ष्मीश्वर मन्दिर यस्तो देखिँदो रहेछ पछाडिबाट, कति राम्रो हो लक्ष्मीश्वर मन्दिर। ए अस्ति नै बाढी आएर, बाढी
बाढी आएर अनि त्यो फोहोरहरू अड्केको हेर।
भए भरको फोहोरहरू यहाँ अड्केर बसेको रहेछ। ल देउताहरूको मूर्तिहरू रहेछ यहाँनिर चाहिँ नि, एउटा एउटा खोपा बनाएको रहेछ होइन। अनि यसरी भगवान्हरू रहेछ। यतापट्टि यस्तो छ,
यता पहिला यता जाउँ, यता आउनु।
यता यस्तो छ।
आहा, ल काठमाडौँ टेकु वडा नम्बर 12 मा रहेको टेकु
बुद्ध
दोभानमा भएको भगवानका मूर्तिहरू।
सानो सानो महादेव, महादेवको वाहन कति राम्रो हेर त, त्यहाँ कति सानो हेर नि त, त्यहाँ सोलेको
कति सानो
सूर्य गयो भाँडा सो ओ हनुमान
सूर्यदेव हनुमान त्यहाँ रहेछ। श्री राधा कृष्ण। जहिले पनि राइटबाट घुम्ने होइन त।
भगवान्लाई घुम्दा सधैँ राइट गरेर घुम्नुपर्छ भगवान्।
यो झोलुङ्गे ब्रिज कस्तो राम्रो है। कालो पुल चाहिँ यही हो है, काठमाडौँ र ललितपुरलाई जोडिया झोलुङ्गे।
आयो अनि सामानहरू सारेर उता दलानमा राख्यो, अनि पानी रहेपछि फेरि यता लिएर आएको।
त्यही त
ए डर लाग्यो होला है?
वर्ष नि डर लाग्छ, त्यो बानी भइसक्यो है।
वर्षेनी आउँछ नि यहाँ, अनि वर्षेनी आउँछ नि यहाँ, यहाँसम्म आउँछ।
आउँछ।
हो?
3 वर्ष यो खोला सङ्ग्रहदेखि यहाँसम्म पानी आइरहेको छ।
ए
जहिले पनि बस्नलाई डर छ, के गर्नु। खोला त सबै सानो बनाउँदै यता ल्याइहाल्यो, उता उता ठाउँ जग्गा निकाल्यो उता यता, अनि सबै सानो हुँदै आयो।
अनि कस्तो राम्रो देवता छ खोलामा। त्यो नानीले त कति राम्रो सजाएको हेर्नु।
यस्तरी यस्तो छ है।
पिङ्क पनि राम्रो, व्हाइट पनि राम्रो होइन त।
त पिङ्क कलरको पनि कति राम्रो फुल।
व्हाइट पनि कति राम्रो, त्यसले पिङ्क देखेको भए देखेँ फर्स्टमा।
मैले फर्स्टमा पिङ्क देखेँ।
मैले त व्हाइट र पिङ्क दुइटा देखेँ क्या, कस्तो राम्रो हेर्नु न।
हामीले पचली भैरब हेऱ्यौँ अनि टेकु दोभान हेऱ्यौँ।
अब मजाले त
अनार फलेको हेर्नु न कति दामी।
कस्तो राम्रो है। त्यसले मुसा देखायो हेर न है, त्यसले मुसा देखायो नि त, त्यो त बिस्तारै आइरहेको छ।
हन्ट गरिरहेछ बिरालोले। ठाउँलाई पनि टेकु पचली नै भन्दो रहेछ। यहाँ चाहिँ सिकाली अजिमा, श्री सिकाली अजिमा शरण परम्परागत तुक वहा हिउमत टुवा यस्तो छ। आहा खानेपानी। ए यो रोड भरि भरि भराउ हुन्छ?
भरिभर हुन्छ पञ्चमीको दिन तिजको।
ए हो र,
यहाँ त रोड पनि देख्दैन।
यो रोडै पुरै भरि भराउ
मेलालाई
मेलाको बेलामा है। टेकु भन्सारतिर लाग्दैछौँ। इभिनिङ वक गर्दै यसरी भ्लग बनायौँ, कति रमाइलो। बागमतीको
पानी
पानी कत्रो ठुलो भएको, अनि अस्ति न त बाढी आएको बेला त माथि माथिसम्म नै आएको रहेछ। अनि त्यहाँनिर त कस्तो शीतल है, त्यो नदी भएर होला क्या, पानीको छेउछाउमा शीतल नै
नदीको किनारा भएर, नदीको किनारामा शीतल हुन्छ नि त।
हो।
मलाई अरूभन्दा नि बच्चाहरूलाई पढाउँदा आफूले पढेको पनि याद भएको, अनि बच्चाहरूलाई पढाउँदा नि it makes its surrounding cool भन्छ नि, खोला छेउ आए जस्तो याद हुन्छ कि मलाई।
हो त, टिचरले टिचिङको कुरा गर्यो। यहाँबाट माथि गएर हामी चाहिँ नि सिउमाई खान्छौँ।
बुझिसकेँ कि मैले।
सिउमाई स्पेसल ओपन मोमो खाजा खान आएको, अनि हामीले चाहिँ ओपन सिउमाई मगाएको छौँ। फाइनली हाम्रो सिउमाई आइपुग्यो। Wow beautiful.
अनि खोइ त
आहा, यो के के को अचार हो भन्नुहोस् त?
यो टमाटरको भयो, अनि यो चिल्ली भयो, अनि पिनट।
ग्रिन चिल्ली अनि
ए ल कस्तो राम्रो। म चाहिँ हातले खान्छु ल ओपन सिउमाई।
मिठो है,
मिठो। भ्लग बनाउँदा बनाउँदा हिँड्दा हिँड्दा रात पनि पर्यो।
रातै पर्छ।
हेर्नु त कस्तो अँध्यारो छ। अब घरतिर लाग्छौँ हामी, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.
bye.